स्वागत छ। आज हामी विक्रम सम्वत 2082 साउन 18 देखि 24 गतेसम्मको साप्ताहिक राशिफलमा अलिक गहिरेर हेर्दैछौँ।
नमस्ते।
यो जानकारी चाहिँ merojyotish.com मा आधारित छ। हाम्रो उद्देश्य राशिफल सरसर्ती पढ्ने मात्र होइन कि हरेक राशिका लागि यो हप्ता कस्तो छ त, महत्त्वपूर्ण संकेत के हुन सक्छन्, त्यसलाई केलाउने हो। ल, सुरु गरिहालौँ है त।
एकदमै। हामी हरेक राशिको अब व्यापार कस्तो रहला, आर्थिक पक्ष, परिवार, पढाई अनि स्वास्थ्य हैन, यस्ता कुरामा ग्रहहरूको सम्भावित प्रभाव कस्तो पर्छ भनेर हेर्नेछौँ।
अनि कुन दिन अलि होसियार हुनुपर्छ भन्ने पनि होला।
त्यो पनि कुन कुन दिन अलि विशेष ध्यान दिनुपर्ने खालको छ त्यसबारे पनि कुरा गर्ने नै छौँ। समग्रमा भन्दा यो हप्ता कतै अवसर छ, कतै सामान्य चुनौती पनि देखिन्छ।
ल, मेष राशिबाटै सुरु गरौँ। मेष राशिका लागि त यो हप्ता सामाजिक मान सम्मान बढ्ने अनि आर्थिक लाभ पनि हुने संकेत देखियो। व्यापारमा पनि राम्रै होला जस्तो छ।
हो, मेषलाई राम्रो छ, सामाजिक प्रतिष्ठा बढ्ने, आर्थिक लाभले गर्दा त्यो नयाँ काम थाल्ने आँट पनि आउन सक्छ।
ए, अनि पढाइको कुरा नि, त्यसमा चाहिँ मंगलबार र बुधबार अलि ध्यान दिनुपर्ने जस्तो छ।
हो, मंगलबार र बुधबार थोरै ध्यान दिनुपर्ने देखिन्छ। सायद त्यो ग्रहको स्थितिका कारण एकाग्रतामा अलिक कमी आउला कि, तर समग्रमा सकारात्मक नै छ हप्ता। पारिवारिक सहयोग पनि राम्रो मिल्ने देखिन्छ।
राम्रो कुरा। अब वृष राशि। वृषको लागि चाहिँ बोलीको प्रभाव बढ्ने भन्ने कुरा छ। यसैले काममा सजिलो बनाउला त?
निश्चय नै। बोलीको प्रभावले व्यावसायिक अनि व्यक्तिगत सम्बन्ध दुवैमा फाइदा पुग्छ। आर्थिक लाभको स्थिति पनि राम्रै छ, तर साताको मध्यतिर खास गरी बिहिबार र शुक्रबार अलि उतार चढाव आउन सक्छ।
उतार चढाव मतलब कस्तो खालको?
सम्भवतः केही अप्रत्याशित खर्च होला कि वा सानोतिनो मतभेद हुन सक्ने संकेत हो कि जस्तो छ। त्यसैले यी दिनमा अलि सचेत रहनु राम्रो हुन्छ।
ए, नरहोदो। मिथुन राशिका लागि त झन बौद्धिक र सृजनात्मक काममा प्रशंसा मिल्ने देखिन्छ। कृषि र पशु व्यापारमा पनि फाइदा रे। यो त चौतर्फी राम्रो भयो होइन त?
हो, मिथुनका लागि यो हप्ता निकै ऊर्जाशील छ जस्तो छ। सृजनात्मक काम गर्नेहरूका लागि त झनै राम्रो समय हो।
अनि नोकरी गर्नेलाई नि?
नोकरीमा पनि सफलता छ, पदोन्नति वा जिम्मेवारी थपिन सक्छ। पारिवारिक वातावरण पनि प्रेमपूर्ण रहने देखिन्छ। यो सकारात्मक ऊर्जालाई सही दिशामा लगाउनु चाहिँ महत्त्वपूर्ण हुन्छ है।
अब कर्कट राशिको कुरा गरौँ न त। हप्ताको सुरुवात अलि सङ्घर्षपूर्ण हुने संकेत छ रे, जस्तै पारिवारिक तनाव वा काममा बाधा। सुरुमै यस्तो भएपछि अलि गाह्रो होला नि।
हो, सुरुका केही दिन अब सोमबारतिर अलि धैर्य चाहिँ राख्नुपर्ने हुन सक्छ। कहिलेकाहीँ त के अरे ग्रहको स्थितिले गर्दा यस्तो हुन्छ, तर यो अस्थायी हो।
ए, पछि ठिक हुन्छ।
महत्त्वपूर्ण कुरा के छ भने मध्य सातादेखि स्थितिमा सुधार आउनेछ, सम्बन्धहरूमा समझदारी बढ्नेछ अनि रोकिएका कामहरू बन्न छाल्नेछन्। व्यापार, नोकरी, अध्ययनमा प्रगति हुने संकेत छ। सुरुको अलिकति दबाव झेल्नु पर्यो।
सिंह राशिका व्यक्तिहरूमा साहस बढ्ने रे, व्यापार विस्तारको योग पनि छ, नोकरीमा नयाँ अवसर पनि आउन सक्ने। तर मेष राशि जस्तै मंगलबार र बुधबार फेरि सावधानी अपनाउनु पर्ने। यो किन होला बारम्बार?
हो, सिंह राशिको ऊर्जा र त्यो नेतृत्व क्षमता यो हप्ता बलियो देखिन्छ। त्यसले व्यापार विस्तार वा नयाँ सुरुवात गर्न प्रेरणा दिन्छ। तर मंगलबार र बुधबार अलिकति त्यो आवेगमा नियन्त्रण राख्नुपर्ने हुन सक्छ, नत्र सानो कुराले पनि विवाद निम्त्याउन सक्छ।
ए, आवेग नियन्त्रण। प्रेम सम्बन्ध चाहिँ?
प्रेम सम्बन्ध भने सुमधुर रहने देखिन्छ, त्यसमा खासै समस्या छैन।
ठिक छ। कन्या राशिका लागि पनि बोलीकै प्रभावले काम बन्ने भनिएको छ। यो त वृष राशि जस्तै भयो, तर यहाँ त पारिवारिक मेलमिलाप पनि राम्रो देखिन्छ नि।
हो, कन्या राशिका लागि संवाद कौशल त्यो निकै महत्त्वपूर्ण हतियार हुनेछ यो हप्ता। व्यापारमा लाभ र सहकर्मीसँग राम्रो सम्बन्ध बन्ने देखिन्छ। पारिवारिक वातावरण सुखद छ, तर वृष जस्तै बिहिबार र शुक्रबार केही आर्थिक वा व्यावहारिक मामलामा अलि सोचेरै निर्णय लिनुपर्ने हुन सक्छ।
तुला राशिका लागि मान प्रतिष्ठा बढ्ने र आर्थिक पक्ष बलियो रहनेछ अनि पारिवारिक सल्लाह लाभदायक हुने भनिएको छ। यसको मतलब केही महत्त्वपूर्ण निर्णय लिँदा परिवारको राय लिनु बेस होला, होइन त?
एकदम। तुला राशिका लागि यो हप्ता सन्तुलित र सकारात्मक देखिन्छ। आर्थिक स्थिति बलियो हुनु र मान सम्मान बढ्नुले आत्मविश्वास थप्छ नि। यस्तो बेलामा परिवारको अलि अनुभवी सदस्यको सल्लाह लिनुले गलत निर्णय हुनबाट बचाउन सक्छ, विशेष गरी लगानी जस्ता कुरामा।
वृश्चिक राशिका लागि सुरुमा चाहिँ अलि तनाव, अनावश्यक खर्च र यात्रा, तर मंगलबारदेखि स्थिति सुध्रिने रहेछ, त्यो राम्रो भयो।
हो, हप्ताको सुरुवातमा अलिकति खर्च बढ्ने वा योजना बाहिरको यात्रा हुन सक्ने सम्भावना छ। त्यसले गर्दा अलि चिन्ता थपिन सक्छ। तर मंगलबारदेखि ग्रह स्थिति अनुकूल बन्दै जाँदा व्यापार, नोकरीमा राम्रो हुँदै जानेछ। स्वास्थ्य र सम्बन्ध पनि सामान्यतया राम्रो रहने देखिन्छ। सुरुको तनावलाई व्यवस्थापन गर्नु पर्यो।
धनु राशिमा पनि वृश्चिकको जस्तै ढाँचा देखियो नि, सुरुमा लाभ, तर मंगलबार बुधबार खर्च र यात्रा बढ्ने, अनि फेरि बिहिबारदेखि सुधार। यो संयोग मात्र हो कि ग्रहको चाल नै यस्तै हो?
कहिलेकाहीँ त्यो राशि अनुसार ग्रहहरूको गोचरको प्रभाव यस्तै देखिन सक्छ। धनुका लागि पनि सुरुवाती दिन राम्रा छन्, सहयोग मिल्नेछ। तर मध्य हप्तामा खर्च बढ्ने वा काममा दौडधुप अलि बढी हुने देखिन्छ। तर सकारात्मक पक्ष के छ भने बिहिबारदेखि फेरि आम्दानी बढ्ने र रोकिएका कामहरू बन्ने सम्भावना छ।
मकर राशिका लागि साझेदारीको व्यवसायमा फाइदा अनि सामाजिक र आध्यात्मिक कार्यमा रुचि बढ्ने। यो अलि फरक खालको हप्ता भयो है मकरलाई।
हो नि, मकर राशिका लागि यो हप्ता अलि फरक किसिमको ऊर्जा लिएर आएको जस्तो छ। साझेदारीमा विश्वास बढ्ने र त्यसबाट लाभ हुने योग छ। अनि सामाजिक काम वा धार्मिक गतिविधिमा मन जाँदा मानसिक शान्ति पनि मिल्छ। तर फेरि बिहिबार र शुक्रबार चाहिँ स्वास्थ्य र खर्चमा अलिकति ध्यान दिनुपर्ने संकेत चाहिँ छ है।
कुम्भ राशिका लागि त सफल र प्रतिष्ठा बढाउने हप्ता, जिम्मेवारी बोध महत्त्वपूर्ण हुने भनिएको छ। तर शनिबार चाहिँ किन सचेत रहनुपर्ने होला? केही विशेष छ कि?
कुम्भ राशिका लागि यो हप्ता उपलब्धिमूलक देखिन्छ। सामाजिक होस् वा व्यापारिक, दुवै क्षेत्रमा सफलता मिल्न सक्छ। आफ्नो जिम्मेवारी राम्ररी निभाउँदा प्रशंसा पाइनेछ। अब शनिबार अलिकति सचेत रहनु भन्नुको कारण चाहिँ त्यो दिन ग्रहको स्थिति केही प्रतिकूल हुन सक्ने संकेत होला, जसले गर्दा सानो गल्तीले पनि अलि ठूलो असर पार्न सक्छ कि भन्ने हो।
ए बुझ्यो। र अन्त्यमा मीन राशि। हप्ताको सुरुमा स्वास्थ्य, खर्च र विवादबाट बच्नुपर्ने देखिन्छ। सुरुमै अलि ख्याल गर्नुपर्ने भयो।
हो, मीन राशिका लागि हप्ताको सुरुवात अलि कमजोर जस्तो छ। स्वास्थ्यमा ध्यान दिनु पर्यो अनि अनावश्यक विवादबाट टाढा रहनु नै बुद्धिमानी हुन्छ। तर मंगलबारदेखि स्थितिमा राम्रो सुधार आउनेछ।
सुधार कस्तो खालको?
रोकिएका काम बन्ने, नोकरी वा व्यापारमा प्रगति हुने अनि अध्ययनमा पनि राम्रो नतिजा आउने सम्भावना छ। सुरुको दिन धैर्य गर्नु नै महत्त्वपूर्ण हुन्छ मीनलाई।
ल, सबै 12 राशिको कुरा सुनिसक्यौं। समग्रमा हेर्दाखेरि हरेक राशिका लागि यो हप्ता केही न केही अवसर र केही न केही चुनौती बोकेर आएको देखियो। खास दिनहरूमा ध्यान दिनुपर्ने कुरा पनि रहेछन्। त्यसो भए यो सबै जानकारीलाई कसरी प्रयोग गर्ने त अब?
महत्त्वपूर्ण कुरा के हो भने यी ज्योतिषीय संकेतहरू सम्भावित दिशानिर्देश मात्र हुन्, हैन? यिनीहरूले हामीलाई कहाँ अवसर छ र कहाँ चुनौती आउन सक्छ भनेर सचेत गराउँछन्। तर हाम्रो आफ्नै कर्म, प्रयास र विवेकको भूमिका सबैभन्दा ठूलो हुन्छ।
हो त नि।
यी संकेतहरूलाई बुझेर आफ्नो योजना बनाउन सकिन्छ, तर अन्तिम निर्णय र प्रयास त आफ्नै हो।
त्यसो भए आफ्नो राशिको यो साप्ताहिक संकेतलाई मनमा राखेर यो हप्ता कुन सकारात्मक पक्षलाई अझ बलियो बनाउने अनि कुन सम्भावित चुनौतीलाई चाहिँ सावधानीपूर्वक पार गर्ने भनेर सोच्न सकिन्छ कि? आफ्नो हप्तालाई अझ राम्रो बनाउन यो जानकारी कतिको उपयोगी हुन सक्छ, एकपटक विचार गर्नुहोला।